यहाँ हिजो चाहिँ बहिनीलाई रातभरि निन्द्रा लागेन अरे। किन भन्दाखेरि चाहिँ उयो यो माछाको भाँडा उडायो होला भनेर चाहिँ रातभरि निन्द्रा लागेन अरे। किनभने हिजो चाहिँ पुरा हावापानी आएको थियो नि त ठुलो। हावापानी भन्दा पनि हावा त बेसी, पानी कम्ती। अन्त ऊ मुनाले कराउँछ भनेर चाहिँ उसलाई रातभरि निन्द्रा लागेन अरे। म नभए चाहिँ मैले देख्दै पछि चाहिँ घुर्दै थिएँ फेरि। यो चाहिँ के हो? कुन चाहिँ निन्द्रा परेको नि? झन् के गरेको? म चाहिँ पानी भर्नुपर्छ, मलाई के दिनु भएको त्यो?
होइन, त्यो लगा न, म माथि जाँदैछु नि त।
माथि किन जानु अहिले? राखिदिनु त्यो, अहिले जानु पर्दैन बिहान बिहान। त्यहाँ राखिदिइराख्नु न त्यहाँ।
त्यही काम छ हौ, मुनिले छोड्दैन त्यस्तो नाथे हौ।
यहाँ दुनियाँभरको पानी भर्नु छ, म यत्रो स्यान्डल दिँदो रहेछ।
अनि बढी, होइन, बढी त भर्खर आउँदैछ, कसरी बढी भन्छ हौ?
बिहान उठेर उयो सबै गर्यो, आधी रात खोलेको के मतलब हो त्यो? के मतलब हो?
ल।
हान्न, उल्टै चोर, उल्टाको डाँटे डाँटे भन्छ कि के भन्छ, त्यस्तै हो भन्दो रहेछ है।
बढीलाई बढीलाई मान्छेको पनि थिएन, मैले आमा आमा भनेर मैले आवाज पनि दिएँ।
ए, हान्न ए, सुत्तुनीलाई।
अहिले चाहिँ म नक्सलबारी आइरहेको छु, त्यो तपाईँहरूलाई याद छ सिलिन्डरको कामले गर्दाखेरि। तर मैले यहीँबाट देख्दैछु कि कति भिड छ जस्तो लाग्छ क्या। अब मलाई लाइनमा उभिनुपर्छ 3-4 घन्टा, उसके बाद टोकन लिएर त्यहाँपछि मात्रै सिलिन्डर पाउँछ अरे होइन।
होला।
लाइन त धेरै छ है तर आज त लडाइँ पनि हुन्छ कि क्या हो? पुलिस पनि आएको छ त नि।
नि।
के अरे?
म बदली बदलीमा लागिरहेको।
अरे बिहानै आएको भए पनि त लाग्नु त पर्ने नै हो नि त। अब प्रिया चाहिँ मजाले छाया बस्यो, म मात्रै यहाँ घाममा बसेको बसेको त रिस उठ्दैन, तालु तात्तिँदैन अनि।
के बुझाउनु
केही बुझाउनु पर्दैन, नाम उठाउँछ, नाम आएपछि स्लिप दिन्छ, त पैसा तिर्नुपर्छ बस।
ए।
अब यो सिलिन्डर पनि, यो सिलिन्डर पनि चोरिदिन्छ भन्ने डरले सिलिन्डरको छेउमा बस्नुपर्छ।
एकैछिन, यहाँ एकताल चोरियो हो पहिल्यै, अन्त यहाँबाट त गुदाम लानु पर्थ्यो नि त पहिला पनि। अन्त त्यसरी गर्दा उहाँ पनि चोर्यो।
कसको चोर्यो?
खोइ कहाँको मान्छेको हो, एकैछिन मेरो यहीँ थियो भन्छ, फिटी फिटी।
त्यही भएर अब यो सिलिन्डर पनि छोड्नु भएको छैन, सिलिन्डर पनि यहाँ लिइराख्नुपर्छ।
दुईजना चाहिँ हुनैपर्छ।
दुईजना हुनुपर्छ।
किन भन्दा?
उनीहरूले चाहिँ के भनेको? आउँछु भने के भनेको?
होइन, पठाइदिन्छु भनेको होला मलाई।
होइन, उनीहरू आउँछ अरे हौ गाडीमा। यहाँ आवाज ननिस्केर कस्तो भयो नि, हेर्नु न भिड कस्तो भएको छ हेर्नु। अहिले त भित्र पसेको छ, अघि कता रोडसम्म थियो लाइन।
अँ, थियो, अस्ति पनि थियो।
ओह भगवान्, लु बल्ल भयो नि बढी।
ट्याङ्की चाहिँ ल।
ए जान्छ अरे, त्यसै पर्खिनु पर्यो हाउडेमा। अघि भन्नु नि फेरि है, त्यसै भए त हामी आधी बाटो पुग्दैन थियो दादा, तपाईँको नेक्स्ट ट्रिप पनि हुन्थ्यो होइन हाउडेमा। यहीँ चाहिँ साह्रो, म उभिएकोमा चाहिँ साह्रो।
यति चाहिँ भुल भयो कि बिहानै चाहिँ गएर चाहिँ त्यहाँ एकजना चाहिँ गार्ड गर्नुपर्ने रहेछ नि त।
सिलिन्डर आयो।
होइन, होइन, दामी कलर।
दामी कलर त ठिकै छ कि, तर कपडा चाहिँ कस्तो छ त्यो चाहिँ चेक गर्नु, त्यो पो मेन हो त।
ल्याएको छ कि क्या हो?
क्या लाग्छ?
तपाईँ बस्नु, प्ल्यात्तै चिप्लिन्छ।
लु गिफ्ट गिफ्ट।
चिप्लो हो। सिआइडी मुना, तमाम सिआइडी मुना।
सुतीको हो?
ल।
सुती हो कि टुटी हो? के हो? सुती होइन?
दामी दामी कलर ल्याएछ नि। यस्तो भनेपछि नानी।
आमा तपाईँ, आमा कस्तो लाग्यो?
दामी लाग्यो नि।
कपडा?
मेरो आमाले एउटा मात्रै, दुईटा टु पिस हो नि।
टु पिस त भनेको त।
ए, अच्छा।
थ्री पिस पनि भनेको त। थोरै ल्याइदिएको भए पनि केही काम।
ए, त्यस्तो पो कुरा त।
घरमा चादर नभएर कस्तो भएको थियो।
उहिलेको बिटी जमानाको चादर छ। यसले एउटा यो प्रियङ्काले लिएको माल छ, ठिक छ। कडक माल।
ठुलो ठुलो छ क्या हौ। अँ।
यस्तै त खोजेको थियो त छोरी। कहाँबाट सिलगढीबाट? सिलगढीबाट?
तपाईँलाई के चाहियो? आम खाऊ।
होइन हौ।
फेरि चाहियो भने फेरि भन्थ्यो।
चाहियो भने चाहिँ भनेर नि।
ए, अब हुँदैन, यो दोकान बन्द भयो। यो बनाउने दोकान बन्द भयो अरे क्या?
दुई सेट ल्याइदिएको?
अँ, दुई सेट ल्याइदिएको। सेम, अम्मा, अम्मा, सेमै हो, सेमै हो।
सुती नै हो।
सेम हो।
दुइटै सेम।
सेमै हो, कपडा मात्रै हो।
मार्दैछु नि तँलाई म फेरि।
अरे आमा, सेम हो, कलर मात्रै, डिजाइन, प्रिन्ट मात्रै।
जो चाहिँ पिङ्कीको घरमा छ नि, त्यही हो यो।
ए।
कुन चाहिँ?
यो दारू कपडा।
सेम हो, यो प्रिन्ट मात्रै के, सेम प्रिन्ट ल्याउनु त अन्त, प्रिन्ट त अलगै अलगै हुनु पऱ्यो नि त।
सुती त होइन जस्तो लाग्छ छोरी।
होइन, सुती नै हौ।
दामी दामी।
यहाँ मेरो नानाको 1500 अड्केर केही छैन।
बेसी अब मुना तामाङ बेसी खुसी भएर जस्तो भयो क्या।
खुसी होइन, यसको ब्याङ्कबाट एक्सेप्टै गरेको छैन, ब्याङ्क गएर जानुपर्छ अनि पो एक्सेप्ट हुन्छ त अन्त।
मेरो ब्याङ्कलाई पनि सिर्फ डलर मात्रै चाहिएको होला, डलर।
त्यही त भनेको त, यहाँको 1500 त 1500।
आएको पैसा छैन हौ आमा।
होइन, अब गएर यसो कुरासुरा गरेर बस्यो भने चाहिँ अब तिमीहरूको डलर मात्रै
पहिला कमाएको, पहिला आएको चाहिँ तपाईँलाई दिन्छु नि त, 50%, 750।
सधैँ महिना पछि।
कहाँ हो, एक टाइम मात्रै।
एक टाइमको अरे हौ, एक टाइमको।
ए, एक टाइमको, ल ल।
महिना पछि दिन्छ यसले तपाईँलाई 750।
त्यस्तै दिन्छु। होइन त, त्यस्तो 750 नगरेर चाहिँ फर्स्टका चाहिँ मलाई 1500 मलाई दिनु।
ल ल ल ल, तपाईँ बेसी भनेर पनि होला कि। अब म दिन्छु मुन्नालाई, अब चाहिँ बाद पस्छ कि।
पस्छ कि?
अब चाहिँ मुन्नालाई दिन्छु।
यत्रो टाइमसम्म त बसेन होइन, अब त्योभन्दा चाहिँ बस्छ कि। यो मिठो छ है, 130 रुपियाँ अरे एउटालाई, पुरा गुलियो छ।
गुलियो रहेछ।
टेस्टी।
एकदमै राम्रो।
यसो न, आज जाने कि भोलि जाने हामी?
कहाँ?
उता पानीघट्टा।
आफू भन्छ बाबा जाने भन्छ।
होइन, भोलि आज जाँदा पनि हुन्छ, किनभने त हामी त यो लन्च सन्च त हामी 12-1 बजीतिर गर्छ नि। कि भोलि जाने हौ? भोलि जाउँ ल,
भोलि।
भोलि जाउँ न त। ल, नानाले हामीलाई घुमाउनु लान्छ नि त भोलि। भोलि हौ।
त्यो चाहिँ म भोलि प्रियङ्काको ब्लगमा भोलि भन्छु त्यहाँ के गएको भनेर। किन त्यो मेरो स्कुलको यादै हो क्या। मतलब मेरोमा पैसा नहुँदाखेरि पनि that one particular shop, त्यो बुढाबुढीले मलाई बाँकी दिन्थ्यो।
बाँकी दिन्थ्यो, आमाले गएर तिर्थ्यो अरे त्यो चाहिँ।
अब आमा दिनु पऱ्यो नि त।
आमा हो कि होइन? यसले बाँकी खान्थ्यो यसको स्कुलको टाइममा त्यहाँ छोला, तपाईँले गएर तिर्थ्यो ऊ।
अन्त आमा, म त्यत्रो सानो मान्छे कसरी तिर्थेँ म चाहिँ?
अन्त चाहिँ यस्तो भन्छस् कि उनीहरूले बाँकी दिन्थ्यो अरे।
होइन, मतलब एटलिस्ट उनीहरूले दिन मतलब उयो गर्थ्यो नि त मैले।
मैले भनिराख्दा थिएँ एकजनालाई, त्यहाँदेखि बोलाएको थिएँ कि।
अँ।
अन्त अब सबैले खाना होइन, यसले मात्रै खाउँ खाउँ लाग्थ्यो र अन्त मैले
1 रुपियाँ दिएर, 1 रुपियाँ दिन्थ्यो स्कुल जानुलाई, 1 रुपियाँमा के पाउनु?
2 रुपियाँ हौ, 2 रुपियाँ।
भयो, मैले त 1 रुपियाँ पनि दिन्थेन।
2 रुपियाँ।
आमा नहाँस्नु प्लिज, तपाईँले मलाई 1 रुपियाँ पनि दिन्थ्यो।
लु फाइट हुनु आँटे पिङ्की र आमाको फाइट।
लु मा कसम खानु, तपाईँले मलाई 1 रुपियाँ दिएन।
होइन हौ, 2 रुपियाँ चाहिँ दिन्थेँ कि।
1 रुपियाँ, मा कसम, 1 रुपियाँ पनि दिन्थ्यो मलाई
अनि म जति यसले खान्छ दिनु, म यसरी बेला बेलामा आउँछु, त्यति बेला म तिर्दिन्छु। हुन्छ हुन्छ आन्टी, हुन्छ, जति खाँदा पनि बहिनी नानीलाई।
बिचरा। तर होइन, कोही कोही दोकानका मान्छेले त बाँकीहरू दिनु मन गर्दैन नि त, तर उनीहरू चाहिँ बुढाबुढी चाहिँ राम्रो थियो क्या। मैले त
अनि फेरि त्यो चाहिँ पपुलर थियो नि त त्यो टाइमको, मतलब त्यो उयो छोला मोमो चाउमिन त पपुलर होइन त्यो टाइमको?
अहिले पनि पपुलर हो नि।
अहिले पनि छ, तर त्यो टाइम त झन् बेसी पपुलर हो नि त।
तपाईँबाट पनि भोकै नहोस् मेरो नानीलाई भनेर त मैले अर्डर त गरेको।
अँ, अन्त त आमाले तिर्दै नतिरेको भए तँलाई दिन्थ्यो कि क्या हो, होइन आमा?
अन्त 1 रुपियाँ अब सोच न, हाम्रो टाइममा अब प्रियङ्का अन्त प्रियाहरूको टाइममा त प्रियङ्का र प्रियाहरूको टाइममा त उनीहरूले पैसा पनि थोरै न 1 रुपियाँ तिमीहरूले जानु।
हाम्रो टाइममा त 10 रुपियाँहरू भएको थियो, 10-15 रुपियाँ। अनि तेरो जमानाको 1 रुपियाँ बेसी हो कि बेसी थियो नि त हौ नि आमा, जमाना अनुसारको होइन।
जानु भाडा 8 आना, आउनु भाडा 8 आना, 1 रुपियाँ गएन, खानु थिएन।
अनि 8 आनामा त्यतिखेरको जमानै त्यस्तो थियो। त्यो हाम्रो हामीले त
त्यो होइन, नस्ता हालेको कसले भन्दैन।
अँ नस्ता हालिदिएको कसले अरे?
त्यो सिल्भरको हो क्या है, त्यो स्टिलको हो त।
अनि स्टिलको त हामी पनि लगेकै हो, त्यतिखेर पपुलर हो स्टिल।
मान्छेहरू त्यहाँनिर, मान्छेहरूको त्यहाँनिर बच्चाहरूको कस्तो क्युट क्युट टिफिन थियो, मेरो चाहिँ सिल्भरको भुक्तुक।
मान्छेको बच्चा, अब मान्छेको बच्चा त हाम्रो पनि बच्चा हुनु पऱ्यो नि त। कति दुःख गरेर पाएको।
हेर्नु न, सुन न, एउटा कुरा चाहिँ मलाई कस्तो लाग्छ हौ मलाई त क्या हो, मलाई त्यो चाहिँ मैले जस्तो अब आफ्नो आफ्नो एक्सपिरियन्सको बात हो होइन, सर्टकटमा भन्छु ल। त्यो त अब आमाले टिफिन हाल्थेन, मेरो टिफिन चाहिँ त्यो थियो स्टिलको टिफिन क्या। अनि त्यहाँदेखिको स्टिलको टिफिन थियो कि, अनि के भन्छ त्यो त अब हाम्रो त्यो कन्ट्रोलको आँटा, मतलब रासनको आँटा, त्यति बेला कस्तो कालो हुन्थ्यो क्या त्यो रोटी पनि।
अँ अँ
अन्त मेरो आमाले सब्जी अब रोटी हालिदिन्थ्यो नि त, अन्त सबैजना बस्दै खाना खान्थ्यो कि, तर त्यो मेरो रोटी पनि कस्तो कालो कि निकाल्नु मन लाग्दैन त्यो रोटी।
अँ
अरूहरूको त कस्तो मजाको सेतो हुन्छ नि, अब मजाको भुकभुक गरेको अन्डाहरू।
त्यतिखेर त अब हाम्रो जमानामा पनि त तिमीहरूको जमाना सिचुएसनै त्यस्तो थियो नि त नि आमा। जस्तो अब हाम्रो जमानामा स्टिलको टिफिनमा आमाले खाना ल्याइदिन्थ्यो स्कुलमै, आमाले खुवाइदिन्थ्यो हामी दुईजनालाई मटर र आलु हालेर अन्त भात, त्यो खालको यत्रो यत्रो गाँस खुवाइदिन्थ्यो हाम्रो। त्यो हो नि त, त्यो अनुसारको हो नि त। अनि त्यहाँपछि म रेनबो गएँ, रेनबो गएपछि नानीले कमाउनु थालेँ, अनि कमाउनु गएपछि चाहिँ त्यहाँपछि चाहिँ हामी बसमा आउँछ हुन, त्यहाँदेखि हाम्रो लाइफस्टाइल चेन्ज भयो।
म त यहाँबाट जान्थेँ हो, आमाले दिन्थ्यो 1 रुपियाँ 2 रुपियाँ। अनि अब
2 रुपियाँ दिन्थ्यो भाडा, जानु 8 आना आउनु 8 आना, अनि त्यहाँदेखिको 1 रुपियाँ चाहिँ खानु।
अनि 1 रुपियाँ त्यतिखेर पाउँथ्यो होला नि त।
हुँदैन थियो नि त।
2 रुपियाँ, 2 रुपियाँ जहिले
अरे कोही बेला त 2 रुपियाँ हुँदैन थियो नि त, त्यति बेला त 1 रुपियाँ दिन्थ्यो नि त, मलाई याद छ।
तर पिङ्कीको पास त कता कता को कसलाई मागेर भए पनि पैसा हुन्थ्यो नि आमा। ऊ यहाँ 50 नि बोजूले डेली तँलाई आउनु कपाल बाँधेपछि आउँदैन थियो दिनुको लागि।
अनि उयो जस्तो बेलगाछी भन्ने जग्गा छ नि त यहाँ, अन्त बेलगाछीबाट चाहिँ त्यो
हुन सक्यो न म हुनु सकेँ। यो घरको सिर्फ एउटा चालु भनेपछि सिर्फ यसकै नाममा त जौडामोडमा, पानीघट्टा सबैमा चाहिँ यसकै नामले चाहिँ नाम पपुलर भएको छ, होइन आमा?
कति खेप गएँ गएँ।
मिटिङमा कति खेप भागे भागे, कति खेप पनिसमेन्ट खायो खायो यसले।
कति गएँ गएँ नि। अमित सर र अनवर सरले त के भन्थ्यो मलाई, यत्रो बच्चाहरू छ यहाँ स्कुल पढ्ने आन्टी, तर नानीलाई याद गर्ने चाहिँ अब नानीहरूलाई कसरी गर्नुपर्ने र के गर्नुपर्ने भएको र टेन्सन मान्ने चाहिँ तपाईँ मात्रै देखेँ है भन्नुभयो।
अन्त हाम्रो आमा चाहिँ यति बेसी चाहिँ यसले बनाइदिइसकेको छ, सोच्नु अब।
कति parents meeting, parents meeting, parents meeting.
कति हो।
यसकै मात्रै प्यारेन्ट्स मिटिङ चाहिँ, अरू कसैको होइन यस्तो।
यसको ग्रुपै साथी।
हाम्रो ग्रुप थियो, हाम्रो ग्याङ, गर्ल ग्याङ क्या, गर्ल ग्याङ।
यस्तो यस्तो खालको बदमास थियो कि यो चाहिँ पहिलादेखि के खासमा, नटेर्ने नटेर्ने पहिलादेखिकै हो यो।
तर यो हो कि मलाई स्कुलबाट सिर्फ ननिकालेको कारण एउटा मात्रै थियो।
त्यो चाहिँ पढ्नुमा राम्रो छ भनेर, नभए यसलाई कति खेप चाहिँ फ्याँकिसक्थ्यो स्कुलबाट यो।
तर पनि आमाले पनि गएर अब यस्तो होइन, अब हात जोडेर।
आमाले पनि हात पैर जोडेर माफी मागेर त्यो उहाँ तपाईँले कसरी माफी माग्दै यहाँ देखाइदिइहाल्नु एक खेप।
कति हो कति त्यस्तो।
माफ गरिदिनु होस् सर, होइन अब।
एक दिन त नि आमा नाइनमा फेल भयो भन्यो हो, फेल भयो भने यसले अब म त ला, म त के गर्नु, कति मेरो मुन्ड त रातैभरि निद्रा लागेन होइन, कस्तो मन दुखेर आयो होला मेरो नानी त अब नाइनबाट फेल भयो भने त डेन्जर भयो होला नि, के गर्नु अब भनेर चाहिँ उहाँ सिन्चुको आमाले भन्नुभयो सुजी जाउँ न भाउजू, पिङ्कीले यस्तो यस्तो भन्दैछ, मलाई त म त राम्रो टेन्सन भयो। लु टेन्सन नगर, तिमी टेन्सन बेसी गर्दो रहेछ, म चाहिँ मात्रै होइन, म पनि जाइदिउँ भनेर बिहान गएँ कि। बिहान गएर अन्त आउँदैन सरहरू पनि, बसेको छु बसेको छु, म त उयो नगरेको, म त यस्तो हुन्छ नि एउटा याद नगरेको सरहरूले जस्तो पनि लागिसक्यो, हे भगवान् आफ्नै पैसा दिएर यो छोराछोरीले कति टेन्सन दिएको भनेर घरको टेन्सन आधा खर्च चाहिँ घरमा काम छोडेर चाहिँ कुद्नु पर्थ्यो कोही बेला चाहिँ।
अनि माफी माग्नु जानुभएको, तपाईँ चाहिँ के गर्नु जानुभएको त्यहाँ?
कति घन्टा बोलाएर सरले बोलाएर खबर दिएर नि। अन्त त्यहाँदेखिको फेरि कस्तो छ, गाडी पाउँथेन, कति टेन्सन। अब सडकको यस्तो अहिले त टोटो पनि पाउँछ। अन्त त्यहाँदेखि कतै गयो भाउजूलाई बिहान बेलुकै भनेर चाहिँ बिहान गएँ, भरे त कहाँ भनेछ त यो भनेर भनेको यस्तो यस्तो भएर आएको भने कि त्यसो भन्दा चाहिँ कहाँ चाहिँ भएको छ नि, रिजल्टै बनिएको छैन, कसले तपाईँलाई, म त अगाडि नै छु, के अरे अर्को सरको त खुट्टै लगेको नि, मेरो नानीलाई फेल नगर्नु, नाइनमा फेल भयो भने त मेरो नानीको बिजोग हुन्छ, कहाँ हो त्यस्तो गर्नु हुँदैन, फेल हुँदैन, यसलाई चाहिँ कसले भन्यो त्यो तपाईँलाई यसरी टेन्सन दियो, हुँदै हुँदैन, पास हुन्छ भन्यो। त्यहाँदेखि माफ साफ मागेर खुट्टा रोक्दा, त्यस्तो गर्नु हुँदैन, कहाँ खुट्टा रोकेको तपाईँ आमा जस्तो भएर भने कि त्यहाँदेखि चाहिँ खुसी भएर घरमा आयो, भरे त कहाँ फेल भएको रहेछ।
अरे गरम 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 खानाको मजै कुछ अरे।
बेसी गरम सक्दैन खानु नि त।
मतलब के टेस्ट गरी मिठो छ कि नमिठो?
मिठो छ।
मिठो छ?
अँ, तर बेसी तातो भयो नि त।
अझ हामी मजाले खोल्दा हुन्छ।
फ्यान खोल्ने, फ्यान? कतापट्टि खोल्नु त?
मे मटर आँसु हालेर अहिलेसम्म खाएको थिइनस्?
आमाले बनाउँथ्यो नि।
मान्छे दिल्लीमा छ, जापानमा।
खान्छ है, खै म पनि खाएर हेरौँ न। दामी दामी छ। मेरो बच्चाको नयाँ टिफिन। ल बस बस बस, म दिँदैछु, जस्ट त्यहाँदेखि खोलिदिन्छु, बस। सिट, फेरि सिट। नयाँ टिफिन हो, सिट। खा खा लु, खान त भोक लाग्यो होला।
कति भोक लागिरहेको छ, कति समय त्यसलाई। पानी कहाँबाट ओर्तेको? मुतेछ त्यसले है?
मुत्यो भर्खर। बेसी लापरवाह गर्छ अनि।
होइन, यहाँ राखेको थिएँ नि त।
अनि त्यसो तपाईँ ढल्क्यो नि त अन्त।
यादै भएन नि त त्यो।
त्यही त लापरवाह, त्यही त भन्छ, त्यसलाई लापरवाह त भन्छ त अन्त।
ए हुन्छ कि
ए लु भत्कायो बेड, भत्कायो चस्माको बेड।
मलाई कति काम लागेको थियो हौ।
भएको छैन हौ त्यो, दिनु त यहाँ।
हेर त।
एकदमै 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 मेरो चाहिँ नि आवाज चाहिँ एकदमै गइसक्नु आँटिसकेको छ, किनभने चाहिँ मेरो घाँटी दुखेर मलाई केही छैन, थुक्नु पनि भएको थिएन, यस्तो चाहिँ घाँटी दुख्नु थाल्यो होइन। उयोहरू पनि खाएको छुइनँ, चिजोहरू पनि खाएको छुइनँ, अमिलोहरू पनि खाएको छुइनँ, तर पनि त्यस्तो भइरहेको छ क्या। अनि अघि आमाको चस्मा पनि बनियो, मैले बनाइदिइहालेँ, त्यो फुस्केको मात्रै थियो रहेछ नि त, त्यो हालेपछि बनिहाल्यो। So thank you so much for watching, like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। बाई। अब चाहिँ म ढल्किन्छु।